नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म सुमित्रा सुवेदी। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। नेपालगञ्ज भन्सार कार्यालयद्वारा लक्ष्यभन्दा कम राजस्व संकलन। चालु आर्थिक वर्षको 8 महिनामा लक्ष्यभन्दा कम राजस्व उठ्यो। नेपालगञ्जको तापक्रम 40 डिग्री पुग्यो, जनजीवन प्रभावित। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। शहीद सेतु विकको शालिग तोडफोडको निन्दा। र लेक लागेर मुगुमा 2 दिनमा सुरक्षाकर्मी सहित 2 जनाको मृत्यु। अब समाचार विस्तारमा। नेपालगञ्ज भन्सार कार्यालयले लक्ष्यभन्दा कम राजस्व संकलन गरेको छ। आर्थिक वर्ष 2078-79 मा नेपालगञ्ज भन्सारले लक्ष्यभन्दा कम राजस्व उठाएको हो। 10 महिनामा संकलित राजस्वको तथ्याङ्क हेर्दा साउन र असोज महिना बाहेक अरू 8 महिनामा लक्ष्यभन्दा कम राजस्व संकलन भएको देखिएको छ। साउनमा 1 अर्ब 53 करोड 44 लाख 29 हजार लक्ष्य लिएकोमा 2 अर्ब 17 करोड 38 लाख 69 हजार राजस्व संकलन भएको छ। यो प्रगति प्रतिशत 131.48 हो। यस्तै असोज महिनामा 2 अर्ब 11 करोड 27 लाख लक्ष्य राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा 2 अर्ब 37 करोड बढी राजस्व संकलन भएको छ। यो प्रगति प्रतिशत 101.30 हो। तर भदौ, कार्तिक, पुस, माघ, फागुन, चैत र वैशाख महिनामा भने लक्ष्यभन्दा निकै कम राजस्व उठेको हो, जसका कारण नेपालगञ्ज भन्सार कार्यालयलाई लक्ष्य हासिल गर्न चुनौती देखिएको छ। नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षमा 25 अर्ब 21 करोड 6 लाख 66 हजार राजस्व संकलन गर्ने लक्ष्य लिएको छ। खाद्यान्न, कच्चा पदार्थ, पेट्रोलियम पदार्थ लगायतका सामानहरू नेपालगञ्ज भन्सार कार्यालयबाट बढी आयात हुने गर्दछन्, जसबाट बढी राजस्व संकलन हुने गरेको छ। 65 किलोमिटर खुला सीमा भएकाले बाँकेमा राजस्व चुहावट पनि हुने गर्दछ, जसलाई रोकथाम गर्नका लागि नेपालगञ्ज भन्सार कार्यालय, सशस्त्र प्रहरी, जिल्ला प्रशासन लगायतका सरोकारवाला निकायले संयुक्त रूपमा नियन्त्रणका लागि प्रयास गर्दै आएका छन्। नेपालगञ्ज भन्सार कार्यालयमा चिनी, लत्ता कपडा, खाद्यान्न, पशुपक्षी, तरकारी लगायतका सामानहरू चोरी निकासीबाट बढी पक्राउ पर्ने गरेको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। नेपालको सबैभन्दा धेरै गर्मी हुने स्थान भनेर चिनिने नेपालगञ्ज लगायत पश्चिम तराईका विभिन्न स्थानमा चर्को घाम र तातो हावा लू चलेको छ। लूका कारण यहाँको जनजीवनमा असर परेको छ। मौसम विज्ञान विभागको नेपालगञ्ज शाखा कार्यालयका अनुसार यहाँको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस पुगेको छ। गर्मीयाम सुरु भए तापनि पानी नपरेपछि चर्को घाम र तातो हावा लू चल्न थालेको छ। तापक्रममा वृद्धि र लू चल्न थालेसँगै बढी गर्मी महसुस भइरहेको छ। चर्को घाम र तातो हावासँगै गर्मी बढेपछि सरकारी तथा गैर सरकारी कार्यालयमा सेवाग्राहीको उपस्थिति पातलिएको छ। गर्मी बढेसँगै नेपालगञ्जका अस्पतालहरूमा पनि बिरामी बढेका छन्। भेरी अस्पताल, नेपालगञ्ज मेडिकल कलेज र रामजानकी वेस्टर्न लगायतका अस्पतालमा मौसमी बिरामी देखा परेका छन्। गर्मीसँगै ज्वरो, झाडापखला, टाउको र पेट दुख्ने, रिङ्गटा लाग्ने, बान्ता आउने लगायतका बिरामीहरू आउन थालेका छन्। अस्पतालमा उपचारमा आउने बिरामीको संख्या समेत वृद्धि भएको छ। यस्तै मौसम परिवर्तनसँगै रुगाखोकी तथा ज्वरोका बिरामीहरू अस्पतालमा धेरै आउने गरेको भेरी अस्पतालले जनाएको छ। अस्पतालमा छाला एलर्जी, रुगाखोकी र ज्वरोका बिरामीहरू बढेको चिकित्सकहरू बताउँछन्। शनिबार 21 मार्च अर्थात अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस विभिन्न कार्यक्रमको आयोजना गरी जातीय विभेद उन्मूलन दिवस मनाइएको छ। उत्पीडित जातीय मुक्ति समाज बाँकेले शहीद सेतु विक चोकमा कार्यक्रमको आयोजना गरी दिवस मनाएको छ। दिवसमा आयोजनामा बोल्ने वक्ताहरूले जातीय भेदभाव गर्न नपाइने स्पष्ट कानूनी व्यवस्था भएपछि पछिल्लो समय जातीय भेदभाव तथा छुवाछुतका घटनामा वृद्धि भइरहेको भन्दै आपत्ति जनाएका छन्। केही दिन अघि शहीद सेतु विकको शालिगमा गरिएको तोडफोडको घटनाको उनीहरूले निन्दा र भर्त्सना गरेका छन्। शहीद सेतु विकको शालिगमाथिको आक्रमण समग्र दलित समुदायमाथिको आक्रमण भएको उनीहरूको टिप्पणी थियो।
कार्यक्रममा एमाले नेता पशुपति दयाल मिश्र, दलित अधिकारकर्मी निर्मला सुनार, पूजना विश्वकर्मा लगायतले छुवाछुत अन्त्यका लागि बनेको कानूनलाई कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड़ दिएका छन्। नेपाललाई विक्रम सम्वत 2062 र 63 को जनआन्दोलनपछि पुनर्स्थापित संसदले 2063 साल जेठ 16 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। तपाई अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। बागेश्वरी समाचारमा अहिलेलाई केही बेर व्यापारिक विश्राम।
दिदी, कस्तो छ तपाईलाई? अनि बाबुलाई?
हामी दुवैलाई ठिक छ बहिनी।
कोरोना विरुद्धको खोप लगाउनु भयो त?
छैन नि बहिनी, यस्तो सुत्केरी अवस्थामा लगाउन हुने हो कि नहुने हो, हामी त अलमल्लमै छौँ।
सुत्केरी र बच्चालाई दुध खुवाइरहेकी महिलाले पनि कोभिड-19 विरुद्धको खोप लगाउनु मिल्छ नि।
ए हो र?
हो नि दिदी।
दाईलाई लिएर आज नै नजिकैको खोप केन्द्रमा खोप लगाउन जानु होला दिदी।
हस्, अब त्यसै गर्नु पर्ला।
हो, सुत्केरी र बच्चालाई दुध खुवाइरहेकी आमाले कोभिड-19 विरुद्धको खोप लिन जरुरी छ। यसले आमा वा बच्चाको स्वास्थ्यमा कुनै असर गर्दैन। त्यसैले ढुक्क भएर लगाउनुहोस्।
खोप लगाऊ, सुरक्षित बनाऊ।
खोप लगाऊ, सुरक्षित बनाऊ।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। अझै पनि जातीय विभेदका घटना भइरहेका छन्। विभेद गर्नु हुँदैन भनेर थाहा हुँदाहुँदै पनि समाजमा विभेदका घटना रोकिन सकेका छैनन्। पछिल्लो पटक शहीद सेतुविक चोकको शालिगमाथि भएको तोडफोडको घटनालाई पनि दलित अधिकार कर्मीहरूले दलित भएकै कारण ठानेका छन्। दलित समुदाय न्यायको पहुँचभन्दा बाहिर रहेको पनि उनीहरूको अनुभव छ। जातीय विभेद उन्मूलन दिवस र विभेद अन्त्यका लागि भइरहेका प्रयासबारे सहकर्मी प्रिया स्मृति ढकालले दलित महिला संघ बाँकेका अध्यक्ष निर्मला सुनारसँग कुराकानी गर्नुभएको छ।
विशेष गरी नेपालमा छुवाछुत राष्ट्रमुक्त घोषणा गरेको अहिले 16 वर्ष पुगेर 17 वर्षमा लाग्यो। यो दिवस हामीले खुसीका साथ मनाउन भन्दा पनि यो एकअर्कालाई शुभकामना आदान प्रदान गर्नुपर्ने बेलामा हामीले एउटा विरोध सभा गरेका छौँ आज। यो गर्नुको उद्देश्य भनेको अहिले पनि दलित समुदायका व्यक्तिहरू विभिन्न बहानामा विभेदमा परेका छन्, आत्मग्लानीका साथ बाँच्न बाध्य छन्। यो या त्यो बहानामा चाहिँ दलित समुदायका व्यक्तिहरूले ज्यान गुमाएको अवस्था छ। र नेपालमा 2063 साल जेठ 21 गते नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा भयो। यो घोषणा भइसकेपछि अहिले दलित समुदायका व्यक्तिहरूले हामीले चाहिँ न्याय पायौँ भनेर ढुक्कका साथ आत्मसात गरेर खुसियाली मनाउने अवस्था चाहिँ रहेको छैन। त्यही भएको कारणले गर्दाखेरि हामीले एउटा विरोध सभा चाहिँ आज गरेका छौँ। यो छुवाछुत राष्ट्रमुक्त घोषणा त भयो, तर राज्यले जुन किसिमको कानुन ल्याएको छ, कानुनमा निकै राम्रो कुराहरू सम्बोधन गरिएको छ, संविधानमा राम्रा कुराहरू उल्लेख गरिएको छ, तैपनि अहिले यस्ता खालका विभेदहरू भोगिरहेको अवस्थामा यो नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नुको कुनै औचित्य छैन। यसलाई चाहिँ कार्यान्वयन भयो भने मात्र हामीले त्यसलाई आत्मसात गर्नेछौँ।
अहिले कस्ता किसिमका विभेदहरू झेल्नु परेको छ त उसो भए?
यो चाहिँ सबैले देखेको कुरा, सुनेको कुरा अथवा प्रत्यक्ष आँखाले देखेको कुरा हो। मैले धेरै पुरानो कुरा गरेन। यो जुन नवराजको घटनाको बारेमा यहाँहरूलाई यो जगजाहेर नै छ होइन। त्यस्तै खालको अहिलेको यो तत्कालको कुरा गर्दाखेरि चाहिँ यही नेपालगञ्ज वडा नम्बर 2 मा धम्बोजीमा चाहिँ यो सुन्दर हरिजनको कुरालाई पनि हामी लिन सक्छौँ। किनभने एउटा सुन्दर हरिजनको ठाउँमा अन्य समुदायको व्यक्ति हुन्थ्यो भने उसले उत्तिखेर चाहिँ न्याय पाएको अवस्था हुन्थ्यो। र एउटा यो फिल्मी शैलीमा जुन किसिमको अपराध गरिएको छ, जुन किसिमको यो रहस्यमय मृत्यु भएको छ, ऊ दलित भएकै कारणले र गरिब भएको कारणले मौकामा फाइदा उठाएको हामीले महसुस गरेका छौँ।
यी त घटना विशेष भए, छुवाछुतमा झेल्नु परेका सामाजिक, पारिवारिक त्यस्ता विभेदहरू छन् कि छैनन् अथवा ती विभेदहरू क्रमशः उन्मूलनतर्फ अघि बढेका छन्?
यो छुवाछुतका घटनाहरू अथवा छुवाछुतको यो अहिलेको अवस्था हेर्ने हो भने अहिले पनि दलित समुदायका व्यक्तिहरू जहाँ विवाह हुन्छ, जहाँ मान्छे बितेको ठाउँमा हुन्छ, त्यहाँ गएर पनि दलित समुदायका व्यक्तिहरूले अन्य समुदायका व्यक्तिहरू सरह त्यहाँ सहभागी हुन पाउँदैन। त्यहाँ जस्तै टपरी लगाउने कुरामा दलित महिलाहरूले टपरी गाँस्न पाउँदैनन् र कुनै विवाहमा जानु पर्यो भने दलित समुदायका व्यक्तिहरूलाई छुट्टै भान्सा गरेको अवस्था अहिले पनि छ। र सामाजिक ठाउँमा पनि दलित समुदायका व्यक्तिहरू अझै पनि अपहेलित छन्। विवाहमा, पूजापाठमा चाहिँ अझै पनि दलित समुदायका व्यक्तिहरू एकदमै सम्मानित तरिकाले चाहिँ भनौँ न आत्मसातका साथ त्यो समुदायको व्यक्तिहरूले स्वीकारेको अवस्था छैन।
त्यसो भए सचेतनाको पाटो अझै कम भएको हो अथवा कानुन कार्यान्वयन फितलो हो?
यो सचेतना मान्छे सजग छन्, बुझेछन्, बुझेर पनि बुझ पचाएको अवस्था छ छैन। यो पहिलेका कुराहरूलाई अझै पनि आत्मसात गर्न चाहन्छन्। दलित भनेको दलित शब्द चाहिँ उनीहरूलाई चाहिँ सुन्न चाहिँ उनीहरूलाई एकदमै गाह्रो भएको अवस्था छ। दलित समुदायका व्यक्तिहरूले धेरै अधिकार पाइसके, अझै पनि दलितको नामहरू लिने भन्दा त्यहाँ चाहिँ अन्य समुदायका व्यक्तिहरूले त्यो स्वीकार्य छैन। र विशेष गरी दलित समुदायका व्यक्तिहरूलाई जुन न्यायका लागि दलित समुदायको व्यक्ति मात्रै लाग्नुपर्ने भन्दा पनि यो त राष्ट्रको जिम्मेवारी हो अथवा अन्य समुदायका व्यक्तिहरूले पनि यो कुरालाई चाहिँ माथि उठाउनको निमित्त यो मुद्दामा चाहिँ सरिक हुनुपर्ने हो, त्यो देखिँदैन। र स्थानीय सरकारले पनि विशेष गरी दलित समुदायका व्यक्तिहरूलाई यो नेपालमा चाहिँ जातीय विभेद न्यूनीकरण मात्र होइन, यसलाई चाहिँ अन्त्य गर्नको लागि नेपाल सरकार अथवा स्थानीय सरकार जबसम्म लाग्दैन तबसम्म चाहिँ यी समस्याहरू जहाँका तहीँ रहन्छन् र दलित समुदायका व्यक्तिले मात्रै आवाज उठाएर चाहिँ सम्भव देख्दैन।
निर्मलाजी, तपाईँ लामो समयदेखि यसै क्षेत्रमा क्रियाशील हुनुहुन्छ। कतिपय के भन्छन् भने दलित समुदायभित्र पनि विभेद छ, त्यो विभेदको पाटो नचिर्दासम्म यसको दायरा फराकिलो हुँदैन भन्नेहरू छन्। उनीहरूप्रति यहाँको भनाइ चाहिँ के छ?
यो चाहिँ भएको कुरा हो, मैले होइन भन्न सक्दैन। र यो जुन किसिमको संरचना बनाइयो, यो अन्य समुदाय भनौँ न गैर दलित समुदायका व्यक्ति अथवा बाहुनवाद नै भन्छु म, बाहुन समुदायको अथवा ठकुरी समुदायका व्यक्तिहरूले जुन एउटा संरचना बनायो, यो चाहिँ फलानु तिमी जात, यो जात तिम्रो दलित समुदायभित्र पनि यो सार्की, विश्वकर्मा, सुनार, त्यसै गरी लोहार भन्ने हुन्छ, उनीहरूले पनि जातको विभाजन गरिदियो र तभन्दा चाहिँ यो जातको सानो हो भन्ने किसिमको एउटा संरचना बनाइदियो। त्यही संरचनालाई टेकेर जसरी गैर दलित र दलित बीचको चाहिँ विभेदहरू छ, त्यस्तै खालको विभेद चाहिँ दलित समुदायभित्र पनि कहीँ कतै देखिन्छ। र यसलाई चाहिँ हामीले विशेष गरेर यो दलितभित्र पनि यस्तो खालको विभेद चाहिँ गर्नु हुँदैन, यो एउटा भ्रम हो, यसलाई एउटा संरचना बनाइयो र त्यो संरचनालाई चाहिँ भत्काउनुपर्छ भनेर हामी चाहिँ अभियानका रूपमा चाहिँ हामी लागिरहेका छौँ। तर त्यो बाहिर देख्ने जसरी बाहिरबाट भनिन्छ त्यो चाहिँ यथार्थ चाहिँ कहीँ कतै छ, तर त्यस्तो खासै म चाहिँ छ भन्दैन त्यसलाई।
2063 साल जेठ 21 गते देशलाई छुवाछुत मुक्त घोषणा गरियो। अब कानुन पनि छ हैन, अझै पनि यहाँले संकेत गरेको छुवाछुत कायमै छ। यसको अन्त्यका लागि कसले के गर्नुपर्ने हो?
मैले अघि पनि भने यसलाई चाहिँ अलिकति यो दलित समुदायका मुद्दाहरूको लागि दलित समुदाय लाग्ने र महिलाहरूका मुद्दाका लागि महिलाहरू मात्रै लाग्ने प्रविधि जुन छ, यो प्रविधिले चाहिँ कहिले न्याय पाइँदैन। यसमा मैले अघि पनि भने सरकारी निकाय जबसम्म जवाफदेही हुँदैन, सरकारी निकाय अथवा स्थानीय सरकार होस्, राष्ट्रिय स्तरको सरकारवादी व्यक्तिहरू भन्छु म, यस्ता खालका व्यक्तिहरू र सरकारी विभिन्न खालका संरचनाहरू छ, यी सबै तहका व्यक्ति, सबै तहका चाहिँ कार्यालयहरू लागेर नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा भइसक्दा पनि अहिले यस्ता खालका विभेदहरू भएका छन्। यसलाई चाहिँ उहाँहरूले अझै आत्मसात गर्न सक्नु भएको छैन। यसलाई अलिकति यो सभ्य समाज निर्माणका लागि र नेपालको इज्जतको लागि पनि एउटा मान्छेले अर्को मान्छेलाई गर्ने विभेदलाई अन्त्य गर्नको निमित्त राष्ट्रिय स्तरको योजना नै बन्नुपर्छ। र अहिलेसम्म जुन किसिमका कार्यक्रमहरू भइरहेका छन् यो सङ्घ संस्थाको पहलले मात्रै यहाँसम्म भएको हो। अब सङ्घ संस्था मात्र नभएर एउटा समुदाय, एउटा वर्ग मात्र नभएर समग्र यो दलितहरूको मुद्दालाई चाहिँ समग्र मुद्दा हो, यो मुद्दालाई चाहिँ हामीले पनि साथ दिनुपर्छ र नेपालमा जातीय विभेदलाई न्यूनीकरण गर्नको निमित्त अथवा अन्त्य नै गर्नको निमित्त चाहिँ लाग्नुपर्छ। यसलाई न्यूनीकरण गर्नको निमित्त सरकारबाट नै पहल हुनुपर्छ र त्यो सँगसँगै सबै नीतिको माओनीति राजनीति भनिन्छ, राजनीतिको चाहिँ मुख्य भूमिका रहन सक्छ। हरेक दलहरूले चाहिँ यसलाई विशेष मुद्दा बनाएर दलित समुदायका व्यक्तिहरूलाई कहीँ कतै पनि जुनसुकै खालको विभेद भए तापनि त्यो विभेदको विरुद्धमा लागेर जो कारवाही गर्न सकिया छैन अहिले पनि, त्यस्ता खालका विभेद गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यो संविधानमा भएका व्यवस्था, संविधानले उल्लेख गरेका ती कानुनहरूलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। एउटा व्यक्तिलाई मात्रै कानुन बमोजिम कारवाही गरियो भने यो चाहिँ अवश्य पनि न्यूनीकरण हुन्छ र यसलाई बिस्तारै चाहिँ अन्त्य गर्न सकिन्छ।
हस्, समय र संवादको लागि स्टुडियोसम्म।
नेपालगञ्जको न्यू रोड स्थित रोयल एक्सिस मेडिसिन डिस्ट्रिब्युटरको गोदाममा आगलागी भएको छ। शुक्रबार राति 8:30 बजे गोदाममा आगलागी भएको सञ्चालक सुजित सिंह सिजापतिले जानकारी दिनुभयो। आगलागीबाट करिब 12 देखि 15 लाखसम्मको नोक्सानी भएको पनि सञ्चालक सिजापतिले बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिका 4 मा रहेको उक्त गोदाम विभिन्न औषधिमा सर्जिकलका सामग्री थिए। आगलागीको कारण खुल्न सकेको छैन, तथापि विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। प्रहरी, दमकल, स्थानीयवासीको सक्रियतामा आगो नियन्त्रणमा लिइएको थियो।
मुगुको कर्मारोङ गाउँपालिकाको एर्सा संकलन क्षेत्रमा लेक लागेर 2 दिनको फरकमा 2 जनाको मृत्यु भएको छ। मुगुको कर्मारोङ गाउँपालिका 7 महगाउँका 16 वर्षका असल तामाङ र प्रहरी हवलदार राजबहादुर सिंहको लेक लागेर मृत्यु भएको हो। तामाङ माग्री गाउँ स्थित बुद्ध माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत हुनुहुन्थ्यो भने सिंह जिल्ला प्रहरी कार्यालयमा कार्यरत रहनु भएको थियो। सिंह यार्सा संकलनहरूको सुरक्षार्थ खटिनु भएको थियो। टाके पाटन क्षेत्रमा यार्सा टिप्न जानुभएका तामाङ लेक लागेर सिकिस्त बिरामी भएपछि बोकेर गाउँतर्फ ल्याउँदै गर्दा छोटे चौर भन्ने स्थानमा मृत्यु भएको मुगु कर्मारोङ गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष शशाङ्क लामाले जानकारी दिनुभयो। प्रहरी हवलदार सिंहको कोइकी पाटनमा लेक लागेर मृत्यु भएको थियो। नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी कोहलपुर शिक्षण अस्पतालमा पुर्याइएका उहाँको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख प्रहरी नायब उपरीक्षक सुभाष हमालले बताउनुभयो। यार्सा टिप्न गएका सर्वसाधारणलाई हाई अल्टिच्युडका कारण लेक लागेर बिरामी हुने र तत्कालै उद्धार तथा औषधि उपचार नपाएर वर्षेनी अकालमा मृत्यु हुने गरेको छ। जिल्ला प्रशासन कार्यालय बैतडीले रातिको समयमा पनि सेवा दिन थालेको छ। सरकारले हप्ताको 2 दिन बिदा दिन थालेसँगै कार्यालयमा सेवाग्राहीको भीड बढ्न थालेपछि रातिको समयमा पनि सेवा दिन थालेको हो। पहिलाको तुलनामा आजभोलि नागरिकता लिनेको निकै भीड बढेकाले रातिसम्म पनि सेवा दिइरहेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउने, राष्ट्रिय परिचय पत्र बनाउने, नाबालिग परिचय पत्र बनाउनेदेखि लिएर अन्य सेवाका लागि पुग्नेको भीड बढेपछि रातिको समयमा सेवा दिने गरिएको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। जिल्ला प्रशासन कार्यालयमा पछिल्लो समय सेवाग्राहीको भीड बढ्दै गएको छ। जिल्लामा राष्ट्रिय परिचय पत्रका लागि विवरण संकलनको काम भइरहेकाले नागरिकताको प्रतिलिपि लिनेको संख्या पनि बढ्दै गएको छ। सरकारले 2 दिन बिदा दिने गरेको तथा हप्तामा 5 दिन मात्रै कार्यालय सञ्चालन हुने भएकाले सेवाग्राहीको चाप बढ्दै गएको प्रशासन कार्यालयले जनाएको छ। तपाई अहिले बागेश्वरी यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौं। बिदा माग्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालगञ्ज भन्सार कार्यालयद्वारा लक्ष्यभन्दा कम राजस्व संकलन। चालु आर्थिक वर्षको 8 महिनामा लक्ष्यभन्दा कम राजस्व उठ्यो। नेपालगञ्जको तापक्रम 40 डिग्री पुग्यो, जनजीवन प्रभावित। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। शहीद सेतु विकको शालिगमा तोडफोडको निन्दा। र लेक लागेर मुगुमा 2 दिनमा सुरक्षाकर्मी सहित 2 जनाको मृत्यु। हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। सुमित्रा सुवेदीलाई बिदा दिनुहोस्। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।